बराहक्षेत्र नगरपालिकामा रोबोटिक्स कार्यशाला कार्यक्रम प्रारम्भ भएको छ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 10 मा रहेको श्री प्रकाश माध्यमिक विद्यालयमा Sunshine English Boarding, Dover English Boarding र सप्तकोशी बोर्डिङका 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूको उपस्थितिमा आज रोबोटिक्स कार्यशाला सुरु गरिएको छ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 10 वडा कार्यालयको संरक्षकमा र धरान पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका सोभियु सभापति इन्जिनियर नवीन श्रेष्ठको संयोजन तथा प्रकाशपुर युवा जमातको आयोजनामा रोबोटिक्स कार्यशाला सञ्चालन गरिएको हो। उक्त आज कार्यशालामा सभापतिको रूपमा प्रकाशपुर युवा जमातको अध्यक्ष मनिष मगर रहनुभएको थियो भने प्रमुख अतिथिको रूपमा सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की रहनुभएको थियो भने विशिष्ट अतिथिको रूपमा कोशी प्रदेशका पर्यटन तथा वातावरण मन्त्री सदानन्द मण्डल र कोशी प्रदेश क्षेत्र नम्बर 4 का खका माननीय डाक्टर हाजी इसराइल अन्सारी रहनुभएको थियो। त्यसैगरी प्रकाश माध्यमिक विद्यालयका प्रधानाध्यापक चुडामणि खनाल र बराहक्षेत्र नगरपालिकाका प्रहरी इन्चार्ज प्रहरी निरीक्षक विकास राई, बराहक्षेत्र नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष तेजबहादुर गुरुङ, वडा नम्बर 8 का वडाध्यक्ष रोशन खड्का रहनुभएको थियो। साथै अतिथिको रूपमा शैक्षिक, राजनीतिक एवं बौद्धिक व्यक्तिहरू साथै उत्थान रोबोटिक्स ल्याबका प्रशिक्षक लगायत विद्यार्थीहरूको उपस्थितिमा उक्त प्रयोगशाला प्रारम्भ गरिएको थियो। कार्यक्रममा मुख्यतया रोबोटिक्स प्रविधिका विषयमा प्रशिक्षण गराइएको थियो। सहभागिताहरूले रोबोटिक्स क्षेत्रमा नवीनतम प्रविधि तथा प्रयोगात्मक ज्ञान हासिल गर्ने अवसर पाएका छन्। साथै यो रोबोटिक्स कार्यशाला बराहक्षेत्र नगरपालिकाभरिको माध्यमिक तहसम्मको विद्यालयमा सञ्चालन गर्ने भनी कार्यक्रम संयोजक नवीन श्रेष्ठले बताउनुभयो।
विद्यार्थी भाइ बहिनीलाई अब चाहिँ देशमा विद्यार्थी भाइ बहिनीहरूलाई नै यो विज्ञान र प्रविधिसँग जोड्नुपर्छ भन्ने मूल नाराको साथ हामीले बराहक्षेत्र नगरपालिकामा स्थित सम्पूर्ण माध्यमिक तहका विद्यालयलाई
कार्यक्रमले विशेष गरी बराहक्षेत्र नगरपालिकाभरिका विद्यार्थीहरूलाई आधुनिक प्रविधिसँग जोड्दै क्षमता विकासमा योगदान पुर्याउने उद्देश्यले रोबोटिक्स कार्यशाला सञ्चालन गरिएको आयोजकले जनाएको छ। समाचारको लागि समीर चन्द्रवंशी।